Hello everyone, welcome back my YouTube channel. के छ संसारमा हुनुहुन्छ होला? म पनि एकदम ठिक छु भन्नुपर्छ साथीहरू। म चाहिँ आज अर्को गाउँमा आज काममा जाँदैछु। सो म चाहिँ अहिले पुलमा छु है। गाडी चाहिँ यस्तो हिसाबले राखेको छु मैले चाहिँ। म चाहिँ पुलमा छु। यो पुल कहाँको होला गेस गर्नु होला साथीहरू। यो चाहिँ हाम्रो कोलपुर नजिकै पुल है, यो हाम्रो डुर्रा खोला हो साथीहरू। म चाहिँ काममा जाँदैछु, त्यहाँ एउटा सानो सानो काम छ, त्यसरी यहाँ ठ्याक्कै बाटोमा परेर यसो झरिदिउँ न त भनेर झरेको साथीहरू। सो गाइस, अनि कस्तो छ र दामी छ होला नि त, यसो हेर्दै गर्नु होला। सो मोबाइलदेखि चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ बिहान बिहानै हुस्सो लागेको छ। हुस्सो लागेको कारणले गर्दाखेरि त्यति दामी देखिन्न होला, टाढा त्यति क्याप्चर गर्न सक्दैन। अनि हुस्सो जस अलिक घामसाम लाग्यो भने सफा क्लियर मौसम भयो भने चाहिँ बबाल देखिन्छ है। अहिले चाहिँ त्यस्तो खासै केही देखिएको छैन, टाढाको क्याप्चर पनि गर्न सकेको छैन। सो यहाँ चाहिँ खोला यो चाहिँ भयङ्कर ठुलो आउँछ नि खोला चाहिँ अहिले चाहिँ सुकेर सानो भएको छ। हेर्न कस्तो मजाले घुमिरहेको छ, त्यहाँनिरबाट यसरी घुमेर यहाँदेखि यसरी टर्निङ मारेर यसरी आएको छ। बबाल सट्टै यहाँ सर्टकट आउनु पर्ने नि, यस्तो खारे छ खोलाले। बर्खामा बहुत आउँछ खोला चाहिँ, अहिले चाहिँ सुकेर सानो भएको छ। सो हाम्रो चाहिँ यो खोला यहाँदेखि आउँछ, यो साइड चाहिँ चप्पलगोरी पर्छ, अनि यता चाहिँ यो हाम्रो सिम्री भन्ने ठाउँतिर है साथीहरू। सो गाइस हेर्दै गर्नु होला, म चाहिँ अब जानु पऱ्यो, धेरै बेर के बस्नु। सो फिल्टर सफा गरिरहेको थिएँ। ओ my God, so अब पनि हिँड्नु पऱ्यो, त्यहाँ कुरिरहेको छन् साथीहरू। ओके गाइस, म चाहिँ लागेँ ल। ल ओके साथीहरू, म चाहिँ हिँडेँ। अनि अब नजिकै छ पुग्ने ठाउँ। सो त्यहाँ पुगेपछि म चाहिँ देखाउने छु हजुरहरूलाई। ल साथीहरू, म चाहिँ आइपुगेँ। यही हो मैले चाहिँ काम गर्नुपर्ने। यहाँ चाहिँ मैले पहिला यो खेत पुरै सम्हालेको थिएँ यता साइडतिर, अहिले चाहिँ यस्तो भइसक्यो। ल साथीहरू, म चाहिँ यहीँ हो काम गर्ने, मेसिन त्यहाँ खडा छ। यो साइडमा टक्क लगाएर तोरी सोरी मस्त भएर रहेछ। यहाँ चाहिँ कुखुरा फार्महरू नै रहेछ यार, त्यहाँ यहाँ यस्तो बबाल कुखुरा फार्महरू भएर बनाखाने यार। तोरीको साग पुरै खाने भएर पनि फुलिसकेको रहेछ यार यहाँ त। सो साथीहरू, यहाँ चाहिँ यस्तो छ, दामी छ। यो चाहिँ परालको टौवा, यहाँ चाहिँ फार्म छ, यहाँ पनि यस साइडमा पनि पुरै फार्म छ। ल गाइस, हाम्रो चाहिँ काम चालु भइरहेको छ है। हाम्रो चाहिँ टक्कै काम चालु भइरहेको छ, काम सुरु भइरहेको भन्नुपर्छ है साथीहरू। चट्ट लगाएर यहाँ काम चाहिँ सकियो। अब चाहिँ म यहाँबाट निस्किँदैछु साथीहरू। सट्ट लगाएर घरि चाहिँ बबाल देखियो, अहिले चाहिँ दामी देखियो घरि चाहिँ बबाल। साथीहरू सकियो यहाँ चाहिँ, म चाहिँ एकछिन अगाडि जान्छु। ल साथीहरू, ल ल ल ल चाहिँ ओहो कुखुरा चाहिँ डल्लै रहेछ यार साथीहरू। लोकल त पुरै छ नि त यार। सायद आज एउटा समातेर हाल्नुपर्छ क्या गाडीमा, टन्नै छ नि त लोकल त यार। साथीहरू म चाहिँ अब खाना खान्छु एकछिन, अनि त्यस पछाडि निस्किनु पर्ला यहाँदेखि। ल साथीहरू, म चाहिँ खानासाना खाएँ, हिसाब सिसाब गरेँ, ल निस्किहालेँ साथीहरू। अब चाहिँ म अर्को ठाउँ जाँदैछु। सो गाइस, यो हाम्रो ट्याक्क लगाएर कामसाम भयो, यताउता भयो। सो गाइस, अनि मलाई खाना पनि खाइयो दबाएर। अब चाहिँ म निस्किन आँटेँ, बाटोमा निस्किसकेँ, त्यहाँदेखि चाहिँ निस्किसकेँ। त्यस यताको माहौल चाहिँ बबाल देखिरहेको छ, बबाल छ है। टक्क तोरी सोरी लगाएर तोरी पुरा पहेँलो भएर फुलेको छ। अनि मस्तको अब मिलेको ठाउँ छ नि त यहाँनिर त, फेरि दामी छ क्या।
छेउछेउमा पराल राखेको छन्, छेउछेउमा घरहरू छन्, छेउछेउमा गोरु बाँधेका छन्। अनि यता अलि अगाडि गयो भने एउटा स्कुल छ, बबाल छ, दामी छ है साथीहरू। म चाहिँ यहाँ पहिला पनि आइरहेको थिएँ साथीहरू, यो ठाउँमा चाहिँ काम गर्न आइरहेको थिएँ। अनि यहाँदेखि त धेरै टाढा छ, लगभग लगभग 8-9 किलोमिटर टाढा छ मेरो घरदेखि चाहिँ यहाँ। यस साइडमा चाहिँ स्कुल छ, स्कुल यहाँ सरकारी स्कुल रहेछ साथीहरू। म चाहिँ मजाले अब घरतिर भन्दा पनि अब अर्को साइडमा जाँदैछु काममा भनौँ साथीहरू। केटाकेटीको हाफ टाइम पनि भइसकेछ यार, निकै बेर बसिएछ त, काम पनि निकै भयो नि त साथीहरू। सो गाइज ल हेर्दै गर्नु होला साथीहरू। सो मेरो चाहिँ अझ जेसिबी अलिअलि बनाउनु पनि छ साथीहरू, एकछिन अगाडि गएर बनाउनु पर्ला। ल गाइज म चाहिँ फुलपुर पुग्न लागिसकेँ। अनि यहाँबाट चाहिँ हाम्रो साझा चोक निस्किन्छ साथीहरू। हाम्रो चाहिँ यहाँनिरबाट सिधै साझा चोक निस्किन्छ। हामीमा चाहिँ फुलपुर पुग्न लागिसकेँ है, फुलपुर पुग्यो भनौँ। अब अगाडि हाइवे त अब कति मिनट छ र यहाँबाट थोरै छ। यस्तो भित्र पनि यति दामी दामी कपडाहरू राखेको छन् यार। यहाँ बजार त त्यति छैन, अलि बाहिर छ बजार, अलि यस्तो भित्र गल्ली पर्छ यो चाहिँ। ल गाइज म चाहिँ मेन हाइवेमा निस्केँ है, म चाहिँ मेन हाइवेमा निस्केँ साथीहरू। यो फुलपुरको बजारमा छु म चाहिँ, मेन बजारमा। घाम चाहिँ त्यति टाँटो लाग्दैन, मधुरो मधुरो, तर तातो घाम लागिरहेछ। मान्छेहरू घाम तापिरहेछन्। अब चिसो मौसम लाग्यो साथीहरू, चिसो मौसमले गर्दा मान्छेहरू मस्तले घाम तापिरहेछन् बाहिरतिर। अब चहल पहल बढ्दैछ यस। अब साँझसम्म तात्तिन्छन् फेरि एकछिन चहल पहल हल्ला गर्छ, त्यस पछाडि फेरि चिसो सुरु। आजभोलि अलि चिसो छ मौसम, मान्छेहरूको त्यही भएर अलि भिडभाड कम हुन्छ साथीहरू। र पाहाडतिर भन्दा त यहाँ अलिक गर्मी नै छ है साथीहरू। फेरि पाहाडतिर चाहिँ भयङ्कर चिसो हुन्छ, यहाँ चाहिँ छैन त्यति, ठिक ठिकै छ, त्यति चिसो छैन। ओके साथीहरू, बाई।